पहिलेदेखि चलिआएको चलन हो साथीहरू यो ढिकी है। पहिले पहिले मिलको व्यवस्था थिएन त्यति। गाउँघरको मजा छुट्टै छ है साथीहरू, रमाइलो छ हेर्नुहोस् त है साथीहरू, दामी फुलेको रहेछ है। कति बाक्लो नि भैँसीको दुध त, यस्तो बाक्लो न बाक्लो। ल साथीहरू, म चाहिँ यहाँ सिस्नो टिपेर पकाउँदैछु है। यहाँ चाहिँ पिँडालु हालेर सिस्नो पकाउँदैछु।
यस्तो गरेर झर्छ
झरो
झर।
प्लेट एकदम मिठो छ साथीहरू, एकदम रस। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईँलाई स्वागत गर्दछु आजको यस बिहानी। अनि साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि साथीहरू, आज पनि फेरि म नयाँ भिडियोको साथमा आएको छु। अनि साथीहरू, आजको भिडियोतिर लागौँ है त। अनि मेरो ब्याक साइडमा चाहिँ तपाईँले चल्लाहरू कुखुराहरू कराइरहेको सुन्नुभएको छ है साथीहरू। अनि म तपाईँहरूलाई देखाउँछु ल। ल यहाँ चाहिँ गजबको भाले छ साथीहरू। यहाँ भाले यही अघि बाँच्ने चाहिँ यही हो। अनि त्यो डोकोभित्र चाहिँ सानो सानो कुखुराहरू छन्, चल्लाहरू। अनि कुखुराहरू चाहिँ यतातिर चाहिँ यसरी पाल्नु भएको रहेछ। यहाँ तल डोकोमा चाहिँ चल्लाहरू छन् है साथीहरू। ल यसरी पाल्यो भने चाहिँ गजबको तरिका रहेछ साथीहरू। यसरी पाल्ने तरिका चाहिँ खेल्नु नि पाउने, बाहिर बिगार पनि नगर्ने। ल हेर्नुहोस् त साथीहरू, यस्तो गरेर पाल्नु भएको रहेछ है कुखुरा चाहिँ। हेर्नु न यहाँनिर, हेर्नु कस्तो खालको घरतरुल फल्या हो है। यहाँ घरतरुल रातो खालको रहेछ है, यसरी फलेको रहेछ साथीहरू। गाउँघरको मजा छुट्टै छ है साथीहरू, रमाइलो छ हेर्नुहोस् त है। यिनीहरू चाहिँ फर्सी रहेछ है साथीहरू, यस्तो लामो लामो यतातिर फर्सीहरू यसरी फलेको रहेछ, खाल खालको रहेछ साथीहरू फर्सीहरू। अनि यहाँ कति राम्रो फुल पनि फुलेको रहेछ साथीहरू, हेर्नुहोस् त है। यसको नाम चाहिँ मलाई थाहा भएन के फुल हो साथीहरू, दामी फुलेको रहेछ है। यहाँ पनि फुलेको जस्तो राम्रो फुलहरू। ल यहाँबाट यस्तो दृश्यहरू देखिन्छ साथीहरू पहाडको ठाउँमा है। ल हेर्न सक्नुहुन्छ, बिहानै घाम झुल्किन लागेको छ। यी दाउराहरू यसरी राख्नुभएको रहेछ। यो चाहिँ बस्तुलाई घाँस दिएर नखाएको डाँठहरू है साथीहरू। अनि यो चाहिँ सायद मल बनाउनु भएको होला साथीहरू, जहाँसम्म लाग्छ। अनि यी हाम्रो गाउँघरमा पहिल्यैदेखि चलिआएको चलन हो साथीहरू यो ढिकी है। पहिले पहिले मिलको व्यवस्था थिएन, त्यतिखेर चाहिँ यस्तो ढिकीमा यसबाट चाहिँ यसले चाहिँ धान कुटेर होइन भात खाइन्थ्यो साथीहरू। धेरै ठुल्ठुलो डोकोहरू हुन्छन् गाउँघरमा यसमा घाँस काट्ने। अनि यसरी यहाँ चाहिँ टेकेर यसलाई चाहिँ चलाउने हो साथीहरू। हेर्नुहोस् ए साथीहरू, यता चाहिँ च्वाचे पनि पालेको छ है। यहाँ एउटा छ, त्यो भित्र त भित्र एउटा सुतिरहेको छ। ल साथीहरू, यो चाहिँ अलैँचीको बोट है, तपाईँले देख्न सक्नुहुन्छ है अलैँचीको बोट साथीहरू। यसको चाहिँ तल फेदमा अलैँचीको दाना फल्छ। ल साथीहरू, यहाँ चाहिँ यस्तो राम्रो फुलहरू रोप्नु भएको रहेछ हाम्रो फुपूले चाहिँ। अनि फुपू चाहिँ साह्रै मेहनती हुनुहुन्छ है साथीहरू। ल हेर्नु सक्नुहुन्छ, यो फुल चाहिँ यहाँ पनि रहेछ, तर यो चाहिँ सेतोमा रहेछ। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो देखेको। ल यहाँ चाहिँ गुन्द्रुक कति मजाले बनाउनु भएको रहेछ फुपूले। हेर्नु न, गुन्द्रुकको पानी निस्किसकेको छ। यसरी अचारहरू लाउनु भएको रहेछ। ए ल है साथीहरू, यहाँ चाहिँ अब हामी चाहिँ दुध तताउँदैछौँ यो आगोमा। ल हेर्नुहोस्, यहाँ यस्तो भैँसीको दुध है साथीहरू। यो चाहिँ यहाँ चिया चाहिँ पाकेर रेडी भएको छ। अब यो दुध तताएर चाहिँ सर्लक्कै चियामा दुध मिसाएर दुध चिया खाने हो साथीहरू। गाउँघरको बसाइ कामहरू चाहिँ यस्तै छ है साथीहरू। कति बाक्लो नि भैँसीको दुध त, यस्तो बाक्लो न बाक्लो। ल अहिले पोखिन्छ है। मलाई छेरे मेदी म औँलो सानो पेपा कुराको छेरे दिएर मिउ हो क्या साँच्चै। यहाँ
माइली गिलास के
भयो फेक्ने।
ए ढिलो बनाऊ
ल साथीहरू, दुध खानु लागेको है हामी चाहिँ। यहाँ फुपूले दिनुभयो, अब हामी चाहिँ खानेछौँ दुध, भैँसीको दुध, भैँसीको दुध है साथीहरू।
खाऊ है खाऊ दुध फुपूको घरमा
यो कति बाक्लो छ ए।
चिया रोटी पनि खाऊ।
ल अझ सेलरोटी पनि खानु भन्दै हुनुहुन्छ फुपूले। कस्तो ठ्याक्कै आज सेलरोटी हिजो फुपूले चाहिँ फेरि पोल्नु भएछ र पहिलेको याद आइगयो। अरू धेरै दिनको थाहा छैन, एक दिन पोल्नु भएको चाहिँ साह्रै याद।
सिफी भनेको मात्रै
ल साथीहरू, यहाँ दुध अनि सेलरोटी बिहान बिहानै खाँदा कस्तो होला खाली पेटमा आयो। ल साथीहरू, हामी चाहिँ खानु लाग्यो है, बिहानको खाजा हाम्रो यस्तै छ है साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ सिस्नो टिप्दैछु। यहाँनिर कस्तो राम्रो सिस्नोहरू साथीहरू, हेर्नुहोस् त। आज चाहिँ हामी चाहिँ सिस्नो खाने प्लान गऱ्यौँ है साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो छ है सिस्नो, गाउँको अर्गानिक खानेकुरा है साथीहरू यो चाहिँ। ल हेर्नु सक्नुहुन्छ कस्तो राम्रो छ। हेर्नुहोस्, वा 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 साथीहरू, यसो काँडा हेर्नुहोस् न, ए कस्तो छ भने कस्तो राम्रो सिस्नोहरू छ यहाँनिर। आज चाहिँ हामी चाहिँ सिस्नो चाहिँ मजाले पकाएर खाने हाम्रो योजना छ हामी दिदीबहिनीको चाहिँ। अनि फुपूको चाहिँ आज फेरि फुपूहरूको चाहिँ गाउँमा बिहे चलिरहेको छ साथीहरू, अनि त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब बिहेतिर जाँदै हुनुहुन्छ। अनि हामी दिदीबहिनी चाहिँ सिस्नो पकाएर सिस्नो खाने हाम्रो योजना साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ सिस्नो टिपेर पकाउँदैछु है। ए यहाँ चाहिँ पिँडालु हालेर सिस्नो पकाउँदैछु। अनि यहाँ चाहिँ अलिकति पिठो छ, यो पिठो पनि राख्नुपर्छ, यस्तो राख्नु चाहिँ बाक्लो मिठो हुन्छ। ल साथीहरू, म चाहिँ यहाँ टिमुर पिस्दैछु है। भोटे टिमुर रहेछ लिएको, यो टिमुर चाहिँ चट्ट सिस्नोमा हालेर खाने हो आज चाहिँ है। ल साथीहरू, हामी चाहिँ यता अघि सिस्नो अनि यो चाहिँ साथीहरू हिजो हामीले खाना पकाइदिनु भएको थियो फुपूले, हामी खायौँ नि त, त्यही भएर आज बासी भात र तताएर अनि सिस्नो खाँदैछौँ है साथीहरू। ल साथीहरू, हाम्रो फुपूकोमा चाहिँ यस्तो फलेको रहेछ, हेर्नुहोस् त है। यसलाई चाहिँ साथीहरू हाम्रोतिर चाहिँ भोगटे भनेर भन्छ है। ए यस्तो ठुल्ठुलो फलेको छ साथीहरू, हेर्नुहोस् न। ए त तलसम्म छ, अनि यता पनि देखाइदियो हौ, मैले कताबाट देखाउनै सकिँदैन रहेछ। ल साथीहरू हेर्नुहोस् त हौ, टनाटन फलेको छ है। आज भोलि पनि यो फागुन महिनामा पनि यस्तो भोगटे छ रुखमा, हेर्नुहोस् न। ए आज हामी चाहिँ एउटा झारेर खाँदैछौँ साथीहरू। कस्तो फुल्दै पनि छ कि के हो है, फुल्न फुल्न लागेको हो कि पौलिँदै पनि रहेछ है। ल साथीहरू हेर्नुहोस् त कति मजाले फलेको, कति मजाले अडेको यो भोगटे। यहाँ तलबाट कस्तो रमाइलो देखिँदो रहेछ। ए ल हेर्नुहोस् त साथीहरू, कत्रो कत्रो। लु हामी कुन झारेर खाने है। ल साथीहरू, हामी चाहिँ यत्रो ठुलो घोचा छ है, यसले चाहिँ यसलाई उनेर झार्ने ठाउँ है। यसलाई एकचोटि उन्दिउँ है त, कस्तो हुँदो रहेछ, कत्रो ठुलो छ यो। यस्तो गरेर झर्छ भने
झरो।
झऱ्यो है साथीहरू, सर्यो। अब म टिपेर ल्याएको छु यो होइन, आमामा कति गह्रौँ हुँदो रहेछ।
हो,
भोगटे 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 साथीहरू, भोगटे। अब यसलाई चाहिँ हामी चाहिँ यस्तो काटेर खान्छ, फुटिसकेछ है। ल जाउँ, भोगटे है भोगटे। अब नि भने नि होला, धुँदैछु है म चाहिँ, फोहोरमा खस्यो कि समाएको भए सकिन्थ्यो कि सकिन्थेन होला नि। म कति धेरै छिपेको भए म त यसलाई त जलदबी भन्ने आयो अघि त। जलदबीको त बोक्रा कस्तो मिठो हुन्छ नि त। ऊ जलदबी पनि माथि छ, फेरि यो लाग्दैन कम्मरमा आउँदैछ है। फुटाउनै परेन, फुटेकै छ साथीहरू। यसलाई म तास्दैछु अब यस्तरी। वा यो चाहिँ सिरकको खोलो, सिरक ए सिरक है, सिरक टाँस्ने।
जाडोमा लगाउने कपडा।
त्यो झोला यसको हेर्दा प्यार प्यार गर्ने पैयालै भयो, यसमा पुस्नु पऱ्यो।
ल जा। ल साथीहरू, आमामा कम्ता छिपेको छैन है, डखरा जस्तै नै यो त जाडो महिनामा सुत्नुपर्छ यसमा। ल साथीहरू हेर्नुहोस् त, आमामामामा झोल पो चुक्यो त है, कहाँबाट चुक्यो यो?
त्यसको बाहिरको चुहेको
यसको बाहिरको पो रहेछ त, भित्रको होइन रहेछ। ल साथीहरू आउनुहोस् है सबैजना मिलेर भोगटे खाउँ, भोगटे।
कस्तो राम्रो क्या नि, गद्दा जस्तै सेतो।
ल ल अब चाहिँ म भने यो। ल साथीहरू, अब यहाँ चाहिँ म नुन पनि लाउनुपर्छ कि। ल साथीहरू, म चाहिँ यहाँ थोरै खोर्सानी हालिदिएँ, अनि अलिक धेरै पिरो छ क्या खोर्सानी, धेरै नराखौँ अहिले। अनि यो चिनी राख्छु, यति चाहिँ चिनी राख्ने। अनि यसलाई चाहिँ अब चम्ची त यहाँ ल्याएको छु मैले। अब धेरै केही नलाउनु साथीहरू, धेरै कुरो मिसाएर खानु पनि राम्रो होइन कि, होइन साथीहरू? ठिक्क सादा खाने। हेर्नु कति धेरै रस आयो कि, छिपेको भएकोले रस हेर्नु न यहाँ कति धेरै रसहरू आएको। खोर्सानी त धेरै हुन्छ क्या भाइ। ल साथीहरू, अब हामी चाहिँ खानेछौँ, रेडी भइसकेको छ। ल साथीहरू, हामी चाहिँ खानु लाग्यो है। अब यस्तो छ कि धेरै पानी आयो क्या है, कसरी खाने होला है? म त यसो गर्नु, यो त खोर्सानी छ त। पनि यसो गर्नु नचुइहाल्छ लुगामा दाग बस्छ। नुहाएर अनि भोगटे खाँदा कस्तो होला, त्यो पनि घाम गएको।
घाम पनि गइहाल्यो।
साथीहरू, तर एकदम दामी भएको छ है, मिठो भएको छ। चिनी हल्का मात्रै लाग्यो नि अब सबै अलिक फुटाउँदा फुटाउँदा निस्केको, एकदम मिठो छ साथीहरू, एकदम झरिलो
यति बेला पानी निस्केको पानी कति यो
झोल निस्केको। के भयो प्लेट एकदम मिठो छ साथीहरू, एकदम रसै रसै। हेर्नु न यो है, धेरै धेरै रस
प्लेट गजबको प्लेट,
चिन्छ कि यस्तो थापेर खानु नि त।
ओरिजिनल प्लेट।
अर्को पनि खाउँ ल, यो पनि सबै मतलब बढी हुन्छ होला भनेर आधी मात्रै निकालेको र।
झोल धेरै रहेछ हौ।
ल साथीहरू, अब हामी चाहिँ अर्को नि खानेछौँ। अब धेरै सबै खाइबस्दाखेरि भिडियो लामो हुन्छ नि त, अनि त्यही भएर साथीहरू तपाईँहरू को को हुनुहुन्छ है भोगटे अमिलो खाने मन पराउनु हुने, अमिलो मन पराउनु हुने को को हुनुहुन्छ साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ है। मैले चाहिँ गाउँ आएर चाहिँ अमिलो निबुवा भेटेर निबुवा खाने एकदम मन थियो कि साथीहरू, तर निबुवा चाहिँ रहेन रहेछ यतिखेर चाहिँ। अनि साथीहरू, अनि भोगटे चाहिँ रहेछ, अनि फुपूले चाहिँ राखिदिनु भएको रहेछ भोगटे साथीहरू। अनि हामी चाहिँ भोगटे खाँदैछौँ। अनि साथीहरू, हामी चाहिँ अब यो अर्को पनि छ क्या साथीहरू, बढी हुन्छ होला भनेर होइन, ठुलो थियो नि त, आधी मात्रै बनाएको यति राखेर। तर साथीहरू अझै पनि खान मन लाग्यो कि, अनि हामी चाहिँ यो पुरा खानेछौँ साथीहरू। अनि सबै भिडियो बनाएर लामो हुन्छ। ल त साथीहरू, हामी चाहिँ बक्का बक यो अरू पनि खानेछौँ है त। ल साथीहरू, यो घर त यस्तो राम्रो छ ल हेर्नुहोस् है, आजको खाजा हाम्रो यो। ल साथीहरू, म चाहिँ फुपूहरूको यहाँ तलतिर बारीमा घुम्न जाँदैछु है साथीहरू। यसो पहिले पनि काम गरेको हिँडेको ठाउँ हो नि त होइन साथीहरू, त्यही भएर मलाई चाहिँ यसो घुम्न मन लाग्यो। यो पुष्टकारी भन्छ साथीहरू, हेर्नु त यो गराभरि, यो माथिल्लो गरा, यो गरा, दुई गरा एकदम पुष्टकारी रोप्नु भएको रहेछ। घाँसै घाँस, डाले घाँस हेर्नु है साथीहरू, यतातिर यस्तो घाँस छ, पटमेरो भन्छ यसलाई साथीहरू। यहाँ चाहिँ सुन्तला रोप्नु भएको रहेछ फुपूहरूले, पहिले चाहिँ थिएन। अनि म चाहिँ यसरी यतातिर पहिले काम गरेको बसेको नि त फुपूहरूकोमा, त्यही भएर कस्तो घुम्न मन लाग्यो क्या। अनि बारीहरू हेर्न आउँदैछु है साथीहरू। ल यतातिर आलु रोप्नु भएको रहेछ यसरी साथीहरू। उहाँ त परतिर चाहिँ उखुहरू सुन्तलाहरू कति धेरै रहेछ हौ साथीहरू, हेर्नु न। फुपूहरूले सुन्तला रोप्नु भएको रहेछ है टन्नै। ए यहाँ उखुहरू पनि रोप्नु भएको रहेछ है, कालो ग्यामारा उखु कति राम्रो साथीहरू। अनि यो चाहिँ के भन्छ साथीहरू, यो नल राखेको साथीहरू, कोदोको नल यसरी घाँसको लागि। अनि यहाँनिर चाहिँ भैँसीहरू यहाँ बान्नु भएको रहेछ हाम्रो फुपूहरूको, लैना भैँसीहरू यतातिर रहेछ साथीहरू, हेर्नुहोस् त यहाँ बाँधेको रहेछ। जो तलसम्म जान्छु, यो सबै हाम्रो फुपूको बारीहरू रहेछ। यसले जोतेर पुरै बाँझो मारेर राख्नु भएको रहेछ। तलतिर सागहरू कति राम्रो भइरहेको रहेछ हौ। ल साथीहरू, यो चाहिँ खोटाङ जिल्ला महेश्वरीको स्कुल है साथीहरू। ए माध्यमिक श्री शिशु माध्यमिक विद्यालय रे साथीहरू, यस्तो छ है। पहिलेको भन्दा धेरै चेन्ज भइसकेछ साथीहरू, यस्तो छ। म चाहिँ यतातिर यसो हेर्नलाई झर्दैछु है। आए ल साथीहरू, म चाहिँ के एकछिन घुम्दै घुम्दै गएको तलतिर, हेर्नु न उकालो हिँड्ने बानी नभएर कस्तो स्या स्या भइरहेको साथीहरू। आया हो साथीहरू, म चाहिँ धेरै वर्षपछि आएको के यो ठाउँमा, 11 वर्ष कि 12 वर्षमा लागेछ साथीहरू। अनि म चाहिँ यसो दिक्तेलतिर जग्गा कामले आएको थिएँ, अनि यसो फुपूकोतिर निस्केर जाउँ न भनेर यसो आएको। अनि मलाई चाहिँ पहिले यतातिर बसेको हिँडेको काम गरेको नि त साथीहरू। अनि यस्तो घुम्न मन लागेर घुम्दै घुम्दै तलतिर गएको त, अनि माइती गाउँको आमाहरूलाई भेट्टाएँ। अनि बोल्दै जाँदा त माइती गाउँकै पर्नु भएछ कि, अनि त्यही भएर एकछिन गफ गरेर बसेको साथीहरू। अब चाहिँ म बोल्न सक्दिनँ, अब चाहिँ म यसै बिस्तारो जान्छु साथीहरू। ल साथीहरू, आज चाहिँ म हेर्नुहोस् है यहाँ कुखुरा पोल्दैछु है साथीहरू। यो कुखुरा पोल्दैछु अगेनामा पोलेर आज चाहिँ यसलाई चट्ट लाएर पोलेर सुप बनाएर खाने हो साथीहरू। ल हेर्नुहोस् त, ठुलो छ हौ साथीहरू कुखुराहरू, उचाल्नै नसक्ने हेर्नु न यहीँ। आमामामा, धेरै वर्षपछि साथीहरू आज मैले कुखुरालाई पोल्दैछु है। ल हेर्नुहोस् त, मैले धेरै वर्ष भयो यो कुखुराहरू नबनाएको, पहिले सानोदेखि बनाउँदै आएको साथीहरू। धेरै बनाइयो धेरै बनाइयो सानोमा, तर थुप्रो वर्ष भएको थियो। यसपालि कति वर्षपछि कुखुरा पोल्दैछु है साथीहरू। ल साथीहरू, अब हामी फेरि दोस्रो स्टेपमा आइपुग्यौँ। काटकुट गर्नुपर्छ साथीहरू। मैले फाक्लाक फुक्लुक पारिसकेँ, हेर्नुहोस् त अन्डा पनि रहेछ। यसले चाहिँ फुल्दै थियो साथीहरू, भर्खर आजबाट नै हो फुल्न थालेको थियो। हामीले चाहिँ यसको चाहिँ हत्या गरिसक्यौँ है साथीहरू। फेरि गानी खोक्ने ल।
गहिरो न गहिरो छ माके आखीमा र कोल्यो माङा कराई बाहिर के किटकाम कराई पातलो बाहिर कराई फेरि उसले सानो कोत्री हापा 4-5 जनाले लिप्पा हो भन्नु गहिरो रहेछ होला नि।
बोजू भन्दा गाँदम कराई
ल साथीहरू, फेरि हामीले पकाउनु सुरु भयो है। अहिलेको आज कुखुरा काटेर पनि हामीले बिगार गऱ्यौँ नि फुपू, एउटाको हत्या
हामीलाई गरेको नि।
गरेर हामी रमाउने भयौँ अब।
अब पिमा अम्ली हुनु न लक्ष्मीलाई।
बास्ता। ल साथीहरू, हामी चाहिँ खाना खान लागेको। हेर्नुहोस् त, अब चाहिँ रेडी भइसकेको छ यहाँ अन्डा। ल साथीहरू, यता फुपूले थालिसक्नुभयो खानलाई।
रेमी बेकै हो।
खोलेर बोमासी नि यी बहिनीले यतातिर सुरुवात गरिसकेको छ साथीहरू।
पढिन उता त तातो तातो
ल हामी चाहिँ यता खोले पनि पकाउँदैछौँ।
तिरीलाई गएको नहाल।
अनि हामी चाहिँ यो कालो कराईमा सुप बनाएको साथीहरू, यस्तोमा चाहिँ एकदम मिठो हुन्छ है। अनि यो भड्डु भाँडामा भात पकाएर खाएको साथीहरू, धेरै वर्षपछि आज मैले भड्डु भाँडामा पकाएको भात खाँदैछु। ल साथीहरू, अब चाहिँ हामी ढिला नगरिकन सुप खानेछौँ है त लोकल कुखुराको। ओडी लग्दै गयो। ओइ अब कुरा बुझ्छ जाममा हाम फाल्यो न ओर
मान्ते अच्छा हो त रहेछ नि।
अन्डा साथीहरू। अब आफ्नो भाषा बोल्नु पनि बुझ्नुहुन्न होला। भालकोलाई मेकअप जसलाई सिक्यो कि
फेरि
पोडी पोडी साथीहरू भन्न नमिल्ने। रेपिङ गेलेर धाली जाम्पी होला उता पर मान्थ्यो उता बस्छ न एकछिन साथी। साथीहरू, हामी पनि खाना खायौँ ल।
भलक पनि बाहिर भ्रेम लिएर होला।
हाम्लाई
अचार।
ए बुढीको कोत्तीमा पि सधैँ अचार बेसी लोकल बेसी रममा सिक्यो।
खोकिले अरू थोक पिपे मिला बच्चे बुमिलो रेम्बुम लाइको सब्जी उही डाले उही बाहिर।
साँझ साग यिनीमा हो हाम्रोमा कम त जो मेरो चाहिँ प्यौलिपा हाम्रोमा।
नमासी पर्छ नि।
अनि यिनीहरू रस थाहा भएन साँच्ची गर्ने खेत भयो
आके हामी अझै धोइ मे भवन मियो मेरो आके बारी र गमदिम पुसेकामा भन्यौँ नि।
ब्या बा बारी चाहिँ खेतम हो। मे भन्छ याद मे बा मे बारी नै फुपुङ्गा ओरङ साग सुसिका खिलिदिम जरङ भाइ छेउरङ नबिरङ दुई घरा ढलाङ रेप्तम मे हाम मे भोले त्यस्ता मेकम सारो गने भल जुल्नी मला फुपूको माला रङ्रो मिम्तो कम त जो मेरो छ छाबुर चाहिँ सिकाम हो।
छोटा आखिमा
म सुन्तला खिलिने रहेछ छाबुर र सुन्तला हापा खिलिन्छ
सुन्तला बारी र कम्ता ए छागुरु बारी र सुन्तला कम्ता सिधीमा टकरेर
पिरो पियो
पिउने सुप्नु गएकै प्लाउ मेम्बे
लम्चीको मे बन छैन नि
आइज ल।
रातो रे सेतो हो मेरो पुस्ताकारी चाहिँ
हेर्नु दिमा रातो
रातो रातो रातो खाएको पनि होइन सेतो चाहिँ
पहेँलो बटपा सेतो बट ए
मेपी मिम यता।
सिरिम दाना चाहिँ आम दिउँ क्या सेतो चाहिँ सेतो सेतो दिउँ चाहिँ भ्रप्प दिन्छ क्या भम पोमलाई रातो रातो पहेँलो पहेँलो खालको भन्दा
बुङमा पहेँलो बटपा मे भन्दा
बुङमा मे हो बुङमा यहाँबाट छामिन्छ धाली दाना चाहिँ
दाना कोखाले लाउ भन।
सेतो सेतो खालको चाहिँ भ्रप्प दिनु छ क्या भममा पोमलाई पहेँलो पहेँलो भन्दा पहेँलो पहेँलो खालको भन्दा
यो न कडा पोमा यो खास।
कडा मेपोमा अनि झन् साह्रो मलली रस थपेसकेलो मेपो मेकै चाख्लियो मेको एकदम मजा दिनु स्वास्थ्यलाई। अब याङ्लो याङ्लो भन्ने कुरा छुट्टै हो।
मिमिस्तिर पनि थपै बेसा भानी थपेसका पिया भानी फेरि सधैँ थपेसको पोमी रहेछ नि त मिली पाउली पका। साथीहरू झोल खाउँ है त।
ए अझै टाइम पनि छैन। अहिलेको झोल हो त।
दामी छ साथीहरू लोकल कुखुराको झोल, तर बोसै बोसो छ, बोसो चाहिँ
रामकुलुङ बस्यो नि।
अँ माता बेसी तेल धेरै हो कि लिरङ होला, बोसै बोसो हो नि त। ल त साथीहरू, आजको हाम्रो खानपिन पनि भइसकेको छ। अनि साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि कोही नयाँ साथीसम्म मेरो भिडियो आइपुगेको छ भने मेरो भिडियो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोला। अनि आजको दिनसम्म यति धेरै माया, साथ र सपोर्ट गर्नुहुने मेरा प्यारा प्यारा भ्युवर्सहरूलाई, पुरानो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथीहरू, आज चाहिँ रात पनि छिप्दै छिप्दै गइसकेको छ है साथीहरू। अनि त्यही भएर आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ। आउने दिनहरूमा म अझै रमाइलो रमाइलो भिडियो ल्याउने कोसिस गर्नेछु साथीहरू। र आजको भिडियोबाट बिदा हुने बेला भइसकेको छ र अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई अनि गुड नाइट।